नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजिल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। मैले यहाँहरूलाई धर्मग्रन्थ युट्युब च्यानलमा जुवा जित्ने मन्त्रको बारेमा प्रस्तुत गरेको थिएँ, भिडियो बनाएर यहाँहरूमाझ ल्याएको थिएँ भने यहाँहरूको माया ममता र यहाँहरूको भनाइलाई कमेन्टलाई मैले फेरि मध्यनजर गरेर फेरि आज यो जुवा जित्ने यन्त्रको बारेमा प्रस्तुत गर्न गएको छु। यन्त्र हामीले कसरी निर्माण गर्ने त, जब हामी जुवा खेल्दैछौँ जुवा जित्ने यन्त्र कसरी बनाउने त्यो बारेमा म यहाँहरूलाई प्रश्न पार्न गरेको छु। दर्शकवृन्द, आउनुहोस् अब म तपाईँहरूलाई यन्त्रको बारेमा बताउन गरेको छु। यन्त्रलाई हामीले कसरी निर्माण गर्न सकिन्छ र यन्त्र कसरी निर्माण गर्ने भन्ने बारेमा म यहाँहरूलाई जानकारी गर्न गएको छु। यो यन्त्रलाई हामीले स्वाति नक्षत्रको समयमा चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। जब स्वाति नक्षत्र परेको हुन्छ, तपाईँले पञ्चाङ्ग हेर्न जान्नुभएको छ भने त्यसलाई ध्यान दिनुहोला। जब स्वाति नक्षत्र परेको हुन्छ त्यो दिन तपाईँले भोजपत्र, गोरोचन, केसर र अष्टगन्धक ल्याउनु पर्ने हुन्छ। एउटा केसरी ल्याउनु पर्ने हुन्छ, एउटा भोजपत्र ल्याउनु पर्ने हुन्छ, एउटा अष्टगन्धक ल्याउनु पर्ने हुन्छ र एउटा तपाईँले गोरोचन भन्ने ल्याउनु पर्ने हुन्छ। यो गोरोचन, अष्टगन्धक, केसर र भोजपत्र यति सामग्री तपाईँले जुटाउनु पर्ने हुन्छ है त। जब तपाईँले यो अष्टगन्ध, केसर, त्यसपछि गएर गोरोचन ल्याउनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले गङ्गाजलमा घोलेर तपाईँले त्यसलाई मसी बनाउनु होला। र तपाईँसँग एउटा कलम पनि चाहिन्छ, जुन कलम तपाईँले यो बनाएर लेख्नको लागि तपाईँले यस्तो कलमको आवश्यक पर्छ। तपाईँलाई अनारको कलम बनाउनु पर्ने हुन्छ है। त्यो अनारको कलमले बनाएर तपाईँले यो समयमा स्वाति नक्षत्र परेको समयमा यो यन्त्र बनाउनु पर्ने हुन्छ है। जब तपाईँले यो यन्त्र बनाउनुहुन्छ त्यस पछाडि तपाईँले धुपबत्ती चढाएर पूजा गर्नुपर्ने हुन्छ। त्यो यन्त्रलाई यन्त्र कसरी बनाइन्छ त्यो पनि म तपाईँलाई देखाउने छु। यन्त्र भने यस प्रकार रहेको छन्। दर्शकवृन्द, जब तपाईँले यन्त्र देख्ने, तपाईँलाई मैले यन्त्र देखाइसकेको छु। यन्त्र जस्तो यहाँ मैले देखाएको छु त्यही तरिकाले बनाउनु होला। यन्त्र देखिसक्नु भएको छ। त्यसमा तपाईँले शुद्ध र पवित्र भावले स्वाति नक्षत्रको दिन अनारको कलमद्वारा गोरोचन, केसर र अष्टगन्धको मसी बनाएर गङ्गाजलमा त्यसलाई फिटेर मसी बनाएर तपाईँले त्यो मसीले भोजपत्रमा अनारको कलम बनाएर तपाईँले त्यो यन्त्र जसरी मैले त्यो स्क्रिनमा देखाएको छु त्यो अनुसारले त्यो यन्त्र लेख्नुहोला। जब तपाईँले त्यो यन्त्र लेखिसक्नुहुन्छ त्यसपछि तपाईँले त्यो यन्त्रलाई धूप दीप गर्नुहोला है। तपाईँले त्यसमा धूप र बत्ती देखाउनुहोला र त्यसमा चढाउनुहोला र त्यसको पूजा गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो दाहिने पाखुरामा बाँध्नुहोला। जब तपाईँले दाहिने पाखुरामा बाँध्नुहुन्छ त्यसपछि तपाईँ जुवा खेल्न जानुभयो भने तपाईँले अवश्य जुवा जित्नुहुनेछ। अथवा तपाईँले यन्त्र बनाउनु भयो, तपाईँले बाँध्नु भएको छैन है, यन्त्र तपाईँले तयार गर्नु भएको छ त्यो भोजपत्रमै, तपाईँले यसमा चाहिँ के रातोमा विशेष गरी तपाईँले त्यो भोजपत्रलाई चाहिँ रातोमा अथवा कुनै एउटा चाँदीको ताबिजमा बनाएर तपाईँले पाखुरामा बाँध्न सक्नुहुन्छ अथवा सानो बुटी जस्तो बनाएर रातो वस्त्रमा पनि त्यसलाई पोटली जस्तो बनाएर बाँध्न सक्नुहुनेछ है। जब तपाईँले त्यो यन्त्र बनाउनु भएको छ, तपाईँले आफूले धारण गर्नुभएको छैन पाखुरामा भने तपाईँले त्यसलाई तपाईँसँगै जुवा खेल्ने तपाईँको जुन प्रतिद्वन्द्वी छ होइन, तपाईँसँग प्रतिस्पर्धा गर्ने जुन साथी छ त्यो साथी बसेको उसको गोडामुनि तपाईँले त्यो यन्त्र राखिदिएर खेल्नुभयो भने तपाईँको साथीले हार्नेछ, तपाईँले जित्नुहुनेछ। यो जुवा जित्ने यन्त्रको बारेमा मैले यहाँहरूमा आज जानकारी गराएँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नु भने नबिर्सनु भन्दै आजको यो बसाइबाट यहाँहरूमा आज उजेल पाउन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।